75, 78 र 80मा जे सहमति भए तिनै सहमतिमा टेकेर ऐन ल्याउनुपर्छ भन्ने हो अहिलेको एजेन्डा।
सत्तामा बस्नेहरू निर्दयी हुँदा रहेछन्।
अनुभवले त्यसै भन्छ। शिक्षकलाई उत्साहित र अभिप्रेरित गर्न सकिएन भने विद्यालय शिक्षा माथि उठाउन सकिँदैन। त्यो पाटोबाट हेरेर आवधिक बढुवाको प्रबन्ध गर्नुपर्छ भनेर हामीले भन्यौँ, सरकारले मान्यो सहमति।
शिक्षक महासङ्घको पनि सहमतिमै आएको भनेर शिक्षा मन्त्रीले पनि बारम्बार बोलिरहनु भएको छ समितिमा।
होइन, ठिक छ त, लिखित डकुमेन्ट देखाइदिनुहोस् न, हाम्रो हस्ताक्षर भएको डकुमेन्ट देखाइदिनु भने हामी स्वीकारौँला। विद्यालय, विद्यार्थी र शिक्षक अन्यान्यश्रित छन्, तिनीहरू एकअर्काबाट छुट्टिँदैन। हामीले हाम्रा शरीरका अङ्ग त अलग अलग हुन् नि, मुटु छुट्याएर शरीर हेर्न मिल्छ? शिक्षक सेवा आयोगको परामर्श मानेन भने शिक्षक सेवा आयोगले दण्डित गर्न सक्छ पालिकालाई, रोक्न सक्छ पालिकालाई? अहिलेको शिक्षक राष्ट्रिय क्याडर हो, नेसनल क्याडर हो, त्यसलाई लोकल क्याडर बनाउन पाइँदैन। राज्यले भन्न सक्नु पर्यो नि त, हामीले उठाएको कुरा तर्कसँग छैन भने यो कारण तिमीहरूको कुरा तर्कसँग छैनन् भन्नु पर्यो, तर्कसँग छन् भने मान्नु पर्यो।
सरहरूको सेवा सुविधा मात्रै देखिन्छ यहाँनिर यो विधेयकमा। यहाँ त विद्यार्थीका कुराहरू पनि आउनु पर्थ्यो होला, गुणस्तरका कुरा आउनु पर्थ्यो होला, सिकाइका कुरा आउनु पर्थ्यो होला। यो तर्फ चाहिँ तपाईँहरूले किन नबोल्नु भएको, कसले बोलिदिने?
होइन,
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Laxmi sir नमस्कार।
नमस्कार।
आन्दोलनबाटै हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ।
आन्दोलनबाटै।
75 सालदेखि आन्दोलनमा हुनुहुन्छ, थाक्नु भएको छैन?
हजुर, होइन, आन्दोलनमा त म त्योभन्दा धेरै अघिदेखि छु, निरन्तर पेसागत आन्दोलनमा छु।
हजुर।
अनि तर अब महासङ्घले पनि 75, 78, 80 गरेर 81, 82 चाहिँ धेरै ठुला ठुला आन्दोलन गरे। थाक्ने सुविधै छैन हामीलाई। फेरि एउटा मुद्दामा लागेको, एउटा मिसनमा लागेको मान्छे थाक्दो रहेनछ सायद।
स्वर चाहिँ सुकिरहेछ।
होइन, स्वर त मेरो यस्तै हो।
भनेपछि तपाईँहरू 75देखि चाहिँ मूलत आन्दोलनमा बढी शिक्षकका विषयलाई लिएर आन्दोलनमा हुनुहुन्छ। तपाईँहरू जस्ता गुरुले पढाएर पठाउनु भएकै व्यक्तिहरू चाहिँ अहिले सत्तामा हुनुहुन्छ।
हजुर,
भनेपछि तपाईँहरूको माग सम्बोधन नहुनु भनेको त तपाईँहरूले पढाएकै पो गल्ती भयो कि?
त्यो पाटोबाट पनि सोच्न सकिन्छ, सही कुरा हो, एउटा कुरा उठाउनु भयो।
हजुर।
तर मान्छेको सोचाइ चाहिँ उसको प्लेसमेन्टमा निर्भर गर्दो रहेछ, ऊ कहाँ छ भन्नेबाट सोध्छ मान्छेले। अब मैले बारम्बार एउटा उदाहरण दिन्छु, तपाईँले बाघ भएर सोच्नुभयो भने मृग खानु न्यायिक हो, मृग भएर सोच्नुभयो भने बाँच्न पाउने अधिकार मृगको पनि छ। त्यस कारण आफू कहाँ छ स्थान सापेक्ष मान्छेले सोच्ने हुनाले हिजोको शिक्षक थियो अथवा हिजो शिक्षकले नपढाइकन त कोही आइपुग्नु भएन, होइन? र अहिले उहाँहरू जुन ठाउँमा स्थानमा हुनुहुन्छ त्यो स्थानबाट सायद उहाँहरूलाई त्यसरी सोच्ने सोच पनि छैन, सुविधा पनि छैन होला सायद।
भनेको तपाईँहरूले पढाएको सही नै थियो, तर उहाँहरूले अहिले चाहिँ गलत बाटोमा भनौँ कि अथवा उहाँहरूले चाहिँ पुरा गर्नु भएन।
होइन, शिक्षक कर्मचारीप्रति, विद्यालयप्रति जुन खालको सहानुभूति, सिम्पेथी राख्नु पर्थ्यो त्यो मात्रामा राखिएको देखिएन। सबै कुरा त बेठिकै छ भनेर दोष दिनु पनि हुँदैन।
उहाँहरूसँग कुराकानी त हुन्छ होला, भेट हुन्छ होला, आफैले पढाएका विद्यार्थीहरू सत्तामा शक्तिमा हुनुहुन्छ, उहाँहरूसँग भेट हुन्छ।
हुन्छ, अनि भेट हुन्छ। अब त्यसरी ठ्याक्कै मैले नै पढाएको विद्यार्थी फलानु पद पोजिसनमा हुनुहुन्न भन्ने त छैन, तर कसै न कसैले यही पेसाका मान्छेले हामीले पढाएको हो, होइन?
हजुर। तपाईँहरू जस्तै गुरुले पढाउनु भएको हो। हजुर।
व्यक्तिगत रूपमा आफूले नपढाए पनि हामी जस्तैले पढाउने मान्छेहरू हुनुहुन्छ। त्यही हो, अहिले अब मान्छे कहाँ छ त्यो ढङ्गले सोध्छ।
हजुर।
सत्तामा हुनाले सत्ताको ढङ्गले सोच्नु पर्यो, पेसाकर्मी हामीले पेसाकर्मीको ढङ्गले सोच्नु पर्यो। त्यसलाई ज्यादा अस्वाभाविक पनि मान्नु हुँदैन।
सत्तामा बस्नेहरू निर्दयी हुँदा रहेछन्।
अनुभवले त्यसै भन्छ। अब निर्दयी भन्ने शब्द अलिक पेचिलो भयो भने अव्यवहारिक, अर्काको पीडा नबुझ्ने,
हजुर। हजुर। 75 सालदेखि अहिलेसम्म बुझ्नु भएको छैन उहाँहरूले, कि बुझाउन पनि सक्नु भएन कि तपाईँहरूले?
बुझ्नु भएको छैन, कतिले बुझ्यो, सायद त्यस्तो होइन, कतिले बुझ पचाउनु भएको छ, कतिले बुझ्नु भएको छैन, कतिले बुझ्नु भएको छैन तर बुझेको छु भन्ने भ्रममा हुनुहुन्छ।
हजुर।
त्यस्तो पनि देख्छु अहिले समितिमा छलफल हुँदाखेरि।
ठ्याक्कै समितिको प्रसङ्ग निकालिहाल्नुभयो, पास समितिबाट भयो, संसदमा पुगेको छ। अब त्यो समितिबाट पास भएकोमा अहिलेसम्म तपाईँहरूले जति उठाउनुभयो ती मागहरू कति चाहिँ समितिबाट त्यहाँ समावेश भए, कति चाहिँ भएनन्, कति पुरा भए, कति भएनन्?
होइन, होइन, भएका छन्।
हजुर।
समितिले केही गर्दै गरेन, शिक्षक कर्मचारीलाई सुन्दै सुनेन, महासङ्घलाई सुन्दै सुनेन भनेर त्यस्तो खालको आरोप म लाउन्न। हामीले जहिले पनि वास्तविकतामा टेकेर बोल्नुपर्छ। केही मुद्दाहरू सम्बोधन भए, जस्तो कि सबभन्दा ठुलो मुद्दा त्यहाँबाट सम्बोधन भएको निवृत्तिभरण सम्बन्धी मुद्दा। जस्तो के गर्नुभयो भने 2082 वैशाख 1 गतेसम्म स्थायी हुने सबै शिक्षकहरूले पुरानो प्रणालीबाट निवृत्तिभरण पाउनुभयो। यो ठुलो विजय हो, ठुलो प्राप्ति हो। जसले बनाउनु भयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। राम्रो कामका लागि त नराम्रो कामका लागि आलोचना गर्दै गर्दा राम्रो कामका लागि धन्यवाद दिन पनि त हामीले बिर्सनु हुँदैन। त्यो समस्या भयो। अर्को कुरा, लामो समय अस्थायी सेवा गरेर स्थायी हुनुभएका साथीहरूको अस्थायी सेवा अवधि नजोडिँदा निवृत्तिभरण नपाउने पीडामा हुनुहुन्थ्यो। अहिले निवृत्तिभरण प्रयोजनको लागि नपुग अवधि गणना गर्ने भनेपछि ती सबै साथीले निवृत्तिभरण पाउनु हुने भयो। त्यो पनि हाम्रा लागि हर्षको विषय भयो। अर्को समस्या थियो निवृत्तिभरणसँगै जोडिएको, परीक्षामा फारम भर्दा 40 नकटेको, परीक्षा दिँदा 40 नकटेको, तर नेपालमा त समयमा परीक्षा हुँदैन, अनि परीक्षा भएर नियुक्ति लिँदाखेरि 40 कटिसकेको।
हजुर।
त्यस्ता खालका शिक्षक साथीहरूले पनि निवृत्तिभरण पाउने प्रबन्ध भयो, यो राम्रो कुरा छ। अनि त्यो सम्बोधन भएको छ। व्यवस्थापन समितिमा अभिभावकको नेतृत्वमा हुनुपर्छ भनेको थियौँ हामीले। अभिभावकको बाहुल्य पनि बोलेका थियौँ हामीले, त्यहाँ बाहुल्य चाहिँ बोल्या देखिएन, तर अभिभावकको नेतृत्वलाई उहाँले सकार्नु भएको छ। शिक्षक सेवा आयोगबाट छनौट हुनुपर्छ प्रधान अध्यापक भन्नुभएको छ, त्यो छनौटको प्रक्रिया छ। यद्यपि नियुक्तिको प्रक्रियामा हामी जिल्लाको एकाइलाई प्रयोग गर्न चाहन्थ्यौँ, त्यो चाहिँ स्थानीय तहमै गएको छ। यद्यपि शिक्षक सेवा आयोगबाट छनौट भएको मान्छेलाई राख्नुपर्ने एकदम अनिवार्य राख्नुपर्ने अवस्था छ। त्यसरी केही मागहरू सम्बोधन भएर आएका छन्।
नभएका र पुरा नभएका मागहरू चाहिँ के के हुन् तपाईँहरू?
एकदम महत्त्वपूर्ण मागमध्येहरू पुरा नभएको अथवा सम्झौता विपरीत भएको।
हजुर।
हामीले त अहिले नयाँ माग केही पनि पेस गरेका छैनौँ। 75, 78 र 80मा जे सहमति भए तिनै सहमतिमा टेकेर ऐन ल्याउनुपर्छ भन्ने हो अहिलेको एजेन्डा। अब मूलभूत माग भनेको अस्थायीको स्थायित्वको सवाल अत्यन्त ठुलो पेचिलो विषय हो, ठुलो विषय हो।
सरलाई यसमा चाहिँ विधेयकमा के आयो, तपाईँहरूले खोजेको के हो, त्यो अलिक प्रष्टसँग भनिदिनु भयो भने अझ राम्रो हुन्छ।
मूल विधेयकमा 50% आन्तरिक र 50% खुला आयो। हामीसँग भएको सहमति 75% आन्तरिक र 25% खुला हो। कुल दरबन्दीको है, फेरि त्यहाँ कुल दरबन्दी भन्ने पनि बिर्सिनु हुँदैन। अनि फेरि सोझै 75 भन्यो भने चाहिँ परीक्षा दिने मध्येको मात्रै भन्ने बुझिन्छ, कुल दरबन्दीको। अनि अहिले उहाँहरूले समितिबाट आउँदै गर्दाखेरि 60% आन्तरिक र 40% खुला भयो। त्यसमा 75-25 हामीले फेरि भने बमोजिम हुनुपर्छ भने होइन, भएको सहमति बमोजिम हुनुपर्छ भनेको। हामीले भने त यो कुरा पहिले भनेका थियौँ। सहमति भइसकेपछि त त्यो हाम्रो मात्रै विषय रहेन नि, सरकार र हाम्रो साझा विषय रह्यो। सरकार र हाम्रो साझा विषयमा त सरकार त इमान्दारीको पाटोमा त खरो उत्रिनु पर्यो नि। त्यसकारण इमान्दारीको पाटोमा त्यसमा सरकार खरो उत्रिन सकिएको देखिएन।
भनेको सरकार अडिग रहेन तपाईँहरूको सहमतिमा।
हो। अब दोस्रो
तर त्यहाँनिर सँगै यसैसँग जोडिएको विषय चाहिँ अर्को, नयाँ आउने शिक्षकहरूलाई चाहिँ तपाईँहरूले बाटै रोक्ने गरी चाहिँ उठाइरहनु भयो भन्ने छ।
बिल्कुल होइन, बिल्कुल होइन। अहिले म तपाईँलाई तथ्याङ्कसहित भन्छु, म प्रामाणिक कुरा गर्ने हो।
हजुर।
40,000 राहत, 6,000 साबिक उच्च मावि, 46,000। अझ हामीले त यो सिकाइ अनुदान र स्वीकृत दरबन्दीमा रहेका अस्थायी करार शिक्षकलाई पनि तान्ने कुरा गरेका थियौँ। 46,000 भयो। 46,000मा अब थप्नुहोस् 8,000 जति दरबन्दी यो प्राविधिक धारको शिक्षक प्रशिक्षकको कति भयो? 54 भइगयो।
54।
अब त्यो यहाँ ल्याएको छैन, थपेको छैन। त्यो समेत लियो भने त्यति मध्येको 25% भनेको ल मानिलिउँ 50,000 मानौँ एकछिन। 50,000को 25% भने कति हो? 12,500। 12,500 खुलामा खुल्यो हो। अनि मैले 50,000लाई एउटा त्यो गणित लिएर भने अब तीमध्ये 55 नआएका साथीहरू लगभग 12,000 हुनुहुन्छ। 55 नआएको साथीलाई स्थायी हुँदा फाइदा छैन। स्थायी भएर काम गरेर अरू 5 वर्ष काम गरेर गर्नभन्दा अहिले गोल्डन ह्यान्डसेक लिएर जाँदाखेरि फाइदा हुन्छ उहाँहरूलाई। उहाँ त 55मा थायी हुनुहुन्न, थायी हुँदै गर्दाखेरि एक वर्ष डेढ वर्ष त प्रक्रियाले पनि त लान्छ नि त। 56 57मा थायी हुनुहुन्छ, कति वर्ष थप जब गर्नुहुन्छ? 3 वर्ष। 3 वर्ष जब गर्दाखेरि त उपादान पनि पाइँदैन 5 वर्ष ननागेपछि। त्यसकारण उहाँलाई उता काम गर्नभन्दा यता उपादान लिएर जान फाइदा हुन्छ। त्यो दरबन्दी लगभग त्यो शिक्षकको सङ्ख्या लगभग 12,000 छ। अब 12 र 12 जोड्नुहोस् त 24,500 भइसक्यो, हेर्नु है। अनि परीक्षा दिने मान्छे उत्तीर्ण हुने मान्छे 20, ल मानौँ 25% मान्छे त अनुत्तीर्ण हुने सम्भावना छ नि त। 25% अनुत्तीर्ण भयो भने कति हुन्छ? फेरि 12,500 थपिन्छ। अनि 24,500मा 12,500 थप्नु त 37,000 भयो। ल हेर्नु त, यता खुलेको भन्दा बढी सिट त कता खुल्दैछ त? खुलामा खुल्दैछ। अनि प्रत्येक वर्ष अहिले भएका थायी शिक्षकबाट लगभग 8,000 शिक्षक रिटायर्ड हुन्छ, सेवानिवृत्त हुन्छ। अनि त्यो प्रत्येक वर्ष 8,000 खुल्दै जाँदा त्यो 8,000 पनि थपिदिनु, अब खुलेको 8,000 थप्यो भने 37मा 8 थप्नु त 43, 43,500 खुल्छ। अनि आन्तरिकमा 43,500 कुटा खुल्छ, खुल्दैन नि। त्यसकारण बाहिर बस्नुभएका साथीहरूलाई लागि पनि अवसरै अवसर छ। त्यस कारण उहाँहरूले त्यस्तो अन्यथा सोच्नु पर्दैन। अर्को कुरा, 75देखि 82सम्म आइपुग्दा, 81 82को त परीक्षा भएको छैन, 81सम्म आइपुग्दा 30-35 हजार नयाँ साथी त सेवा प्रवेश गरिसक्नु। नयाँको प्रवेशलाई यसले निषेध गरेको छैन, निषेध गर्नु पनि हुँदैन। हामीले मात्र के भन्यौँ भने 20औँ वर्ष पढाएको छ, 20औँ वर्ष पढाएको मान्छेलाई राज्यले अलिकति प्राथमिकता दिनु पर्दैन, सहानुभूति राख्नु पर्दैन भन्ने पाटोबाट भने हौँ। फेरि ट्रेड युनियन मुभमेन्ट भनेको कस्तो हो भने विगतमा भएका हक अधिकारलाई त ट्रेड युनियनले त छोड्दैन नि त, छोड्न पनि हुँदैन। अनि 2075 सालमा 75-25को परीक्षाको त हामीले अभ्यास गरिसक्यौँ, अनि गोल्डन ह्यान्डसेकको पनि हामीले अभ्यास गरिसक्यौँ, त्यो कुरा हुनु पर्यो भनेर हामीले भनेको।
तर अहिले विधेयकमा समितिबाट जसरी टुङ्गेर आएको छ, यसमा चाहिँ शिक्षक महासङ्घको पनि सहमतिमै आएको भनेर शिक्षा मन्त्रीले पनि बारम्बार बोलिरहनु भएको छ समितिमा।
होइन, त्यसो भन्दाखेरि मैले व्यक्तिगत रूपमा उहाँहरूलाई नराम्रो केही भन्दिनँ, भन्न पनि सुहाउँदैन, मेरो आदत पनि छैन।
हजुर,
ठिक छ त, लिखित डकुमेन्ट देखाइदिनुहोस् न, हाम्रो हस्ताक्षर भएको डकुमेन्ट देखाइदियो भने हामी स्वीकारौँला, ए हामीले भनेछौँ
तपाईँहरूले लिखित चाहिँ गर्नु भएन, तर मौखिक रूपमा चाहिँ तपाईँहरू अगाडि बढाउँदै लैजानुहोस्।
होइन।
हामी हाम्रो
व्यक्तिगत रूपमा को मान्छेसँग कसको कसरी कुरा हुन्छ त्यो संस्थागत कुरा होइन, संस्थागत कुरा होइन। नेपाल शिक्षक महासङ्घले त्यो कुरा एक्सेप्ट गरेको छैन। अब यो कुरा अर्को होइन, त्यो पनि म भन्दिनँ।
भनेपछि मन्त्रीज्यूले झुटो बोल्नुभयो।
उहाँले बोल्नुभयो कि बोल्नु भएन, कसरी बोल्नुभयो उहाँको पाराको। मेरो चाहिँ भनाइ के छ भने I am responsible what I said, I am not responsible what other understood. अर्काले बुझाइमा त हामी जिम्मेवार छैन भने अर्काले बोलेकोमा त हामी कसरी जिम्मेवार हुन्छौँ? त्यो उहाँलाई सोध्ने प्रश्न हो, मलाई सोध्ने प्रश्न होइन त्यो। दोस्रो मुद्दा भनेको आवधिक बढुवा। हेर्नुहोस्, समस्या कस्तो छ भने 60मा थायी भएको हुनुहुन्छ साथीहरू, अहिलेको तृतीयको तृतीय हुनुहुन्छ अहिलेसम्म। 63मा थायी हुनुभएको छ, अहिलेसम्म तृतीयको तृतीय हुनुहुन्छ। 60मा थायी हुने साथीको 22 वर्ष भयो, 63मा थायी हुने साथीको 19 वर्ष भयो। 20औँ वर्ष एउटै तहमा एकचोटि पनि बढुवा नहुँदाखेरि कस्तो अभिप्रेरणा होला, कस्तो उत्साह होला पेसाकर्मीलाई। त्यो पाटोबाट हेरिदिनुहोस्। शिक्षकलाई उत्साहित र अभिप्रेरित गर्न सकिएन भने विद्यालय शिक्षा माथि उठाउन सकिँदैन। त्यो पाटोबाट हेरेर आवधिक बढुवाको प्रबन्ध गर्नुपर्छ भनेर हामीले भन्यौँ, सरकारले मान्यो, सहमति भयो, तर आवधिक बढुवा त्यहाँ आएन।
10-10 वर्षमा निशर्त आवधिक बढुवा भन्ने तपाईँहरूको सहमति, तर अहिले 3 विधिबाट गर्ने भन्ने आयो।
सहमति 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 भएको। अनि अहिले चाहिँ हामीले ठिक छ त, टाइम त व्यवहारिक भएन भने समय बरु कम्प्रोमाइज गरौँ, छलफल गरौँ, एउटा निर्धारण गरौँ भन्यो, तर त्यो आएन।
हजुर,
अब म अर्को पनि सोध्छु, ल देखाइदिनु नि त, निजामतीमा 22 वर्ष बढुवा नभएको एकजना मान्छेमा हामीलाई देखाइदिनु, पुलिसमा 22 वर्ष बढुवा नभएको एकजना मान्छे हामीलाई देखाइदिनु, सेनामा 22 वर्ष बढुवा नभएको एकजना मान्छे हामीलाई देखाइदिनु। छैन, भए पो देखाउनुहुन्छ, छैन। 12-14 वर्ष त्यहाँ पनि होलान्, छैनन् भनेर हामी भन्दैनौँ। आवधिक बढुवाको प्रबन्ध त्यहाँ पनि छैन। तर शिक्षकको एक त बढुवाको अनुपात सानो, त्यसैले यसलाई चाहिँ आवधिक बढुवामा लानुपर्छ, अनुपातभित्र नछिरेका शिक्षकलाई भन्नु, त्यो कुरा एक्सेप्ट गर्नु भएन। अलिकति अहिले के चाहिँ राम्रो काम गरेको छ भने फेरि सबै दोष दिन पनि हुन्न। पहिलेको हाम्रो अनुपात प्रत्येक 100भित्र 80 18 2 थियो, 80 जना तृतीय, 18 जना द्वितीय र 2 जना प्रथम। अहिले त्यसलाई 72 24 4 बनाइएको छ।
जसरी अहिले तीनवटा विधिबाट चाहिँ बढुवा गर्ने भन्ने छ, यसमा पनि तपाईँहरूको असन्तुष्ट नै
होइन? यसो छ, आवधिक बढुवा हामीले खोजेको हो।
हजुर।
आवधिक बढुवा खोज्दाखेरि आवधिक बढुवा नभएको अवस्थामा अहिलेको यो 3 तहको जुन बढुवा छ विगतको बढुवा पद्धतिभन्दा अलिक प्रगतिशील छ। तेस्रो नम्बरमा हाम्रो विद्यालयका जुन कर्मचारी थिए, पद तोक्ने र पद तोकेपछि तलब हुन्छ नि त, खर्दा सरह हो कि मुखिया सरह हो कि नासु सरह हो कि अधिकृत सरह हो कि भनेर पद निर्धारण गर्ने। पद निर्धारण गरेपछि तलब हुन्छ भनेको थियो, यसले पदको बारेमा बोलेन, पद निर्धारण भएन, तलब पनि श्रमिकले पाउने न्यूनतम पारिश्रमिकभन्दा कम नहुने गरी लेखा छ। अहिले मलाई लाग्छ अहिलेको हिसाबले 19,550 होला अहिले। अनि त्यसो गर्दाखेरि हामीले खोजेको त्यो होइन, एउटा पद तोकेर त्यो कुरा मिलेर एउटा। अर्को इसिडीका शिक्षकलाई पनि प्राथमिक तृतीय स्तरको पदमा राखौँ। धेरै ठुलो मेहनत छ, धेरै दुःख छ इसिडीमा पढाउनका लागि, बालकक्षा शिक्षामा धेरै दुःख छ। उहाँहरूलाई पनि एउटा पद तोकौँ र निश्चित तलबमा त्यो पद अनुसारको तलब दिउँ भने त्यो कुरा पनि आएन। विद्यालय संरचनाभित्र राखौँ भने त्यो पनि जबरजस्ती विद्यालय संरचनाभित्र चाहिँ अहिले छिरेको छ, त्यो एउटा सकारात्मकै कुरा छ, हो हो हो।
सहजकर्ता भनेर आयो।
तर शिक्षक भन्न पनि सक्नु भएन, पढाउने मान्छेलाई शिक्षक भन्न नसक्नु पनि त बेठिक हो नि त, त्यो कुरा भएको छ। अब अर्को कुरा हामी सरुवा हेर्नुहोस्, सरुवा बडो मलाई अचम्म लाग्छ। पहिलेको सरुवा विधि के थियो भने मान्छे नयाँ नियुक्त हुन्छ, एक वर्षपछि उसको परीक्षणकाल सकिन्छ, परीक्षणकाल सकिएपछि ऊ सरुवा हुन पाउँथ्यो। अहिले 5 वर्ष रोकिदिनु भएको छ, 5 वर्ष सरुवा हुन नपाउने। त्यसले के गर्छ भने नयाँ युवा पुस्तालाई शिक्षण पेसामा आउन निरुत्साहित गर्छ। अहिले भएका जो शिक्षण पेसामा छन् ती मान्छेहरू सबै आक्रोशित छन् नयाँ शिक्षकहरू सरुवा प्रबन्धबाट। अनि शिक्षकलाई नाखुस राखेर, शिक्षकलाई अप्रसन्न राखेर, शिक्षकलाई निरुत्साहित गरेर शिक्षा उठाउँछु भन्नु निरर्थक कुरा हो। मैले त के भन्ने गरेको छु भने विद्यालय, विद्यार्थी र शिक्षक अन्यान्यश्रित छन्, तिनीहरू एकअर्काबाट छुट्टिँदैन, छुट्याएर हेर्न पनि मिल्दैन। हामीले हाम्रा शरीरका अङ्ग त अलग अलग हुन् नि, मुटु छुट्याएर शरीर हेर्न मिल्छ, फोक्सो छुट्याएर शरीर हेर्न मिल्छ, ब्रेन छुट्याएर शरीर हेर्न मिल्छ? मिलेन नि। त्यसैले ती एकअर्कामा अन्यान्यश्रित छन्। एउटा तीमध्ये एउटा कारकलाई मात्रै, एउटा पक्षलाई मात्रै हामीले कमजोर तुल्यायौँ, निरुत्साहित तुल्यायौँ, अप्रसन्न तुल्यायौँ भने हामीले खोजेको लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यसकारण शिक्षकको सेवा शर्त सुविधाको लडाइँ भनेर हामीले आरोपित गरिन्छ। यो लडाइँ पनि गुणस्तरकै लडाइँ हो। सेवा शर्त सुविधा राम्रो भयो भने राम्रो जनशक्ति यसमा आउँछ। राम्रो जनशक्ति आयो भने के हुन्छ भने एक त शिक्षाको गुणस्तर माथि उठ्छ। अहिले भएको जनशक्ति राम्रो छैन भन्ने होइन फेरि मेरो आशय, अझ राम्रो आउँछ भन्ने कुरा हो। अर्को विद्यार्थीको अधिकार पनि सम्मानित हुन्छ। सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आयो भने सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने विद्यार्थीको अधिकार पनि त सम्मानित पनि। त्यसैले त्यो पाटोबाट हामीले उठाइरहेका छौँ विद्यार्थीको अधिकारको कुरा, विद्यालयको स्वायत्तताको कुरा, शिक्षक कर्मचारीको सेवा सुविधाको कुरा, ती एकअर्कामा जोडिएका छन् र हामीले समग्र रूपमा त्यसलाई उठाइरहेका छौँ। विभागीय कारबाही र हस्तान्तरण। विभागीय कारबाहीको सवाल लोकतन्त्रमा छौँ नि हामी, अहिले लोकतान्त्रिक मुलुक हो। पञ्चायत कालमा समेत कारबाही विद्यालयबाट सुरु हुन्थ्यो, जिल्ला हुँदै शिक्षकको सेवाबाट बर्खास्तगीको अधिकार तात्कालीन क्षेत्रीय शिक्षा निर्देशनालयमा थियो। पञ्चायत त निरङ्कुश व्यवस्था हो। अहिले पनि शिक्षा ऐन 2028 हुन्जेली त्यही व्यवस्था अहिले पनि लागू छ। हामी लोकतन्त्रमा छौँ भन्छौँ, शिक्षकले गलत काम गर्दै गर्दैन भन्ने त होइन, कसै कसैले गर्न सक्छन्, गर्लान् नगर्लान्, मानिलिउँ कसैले गर्यो भने त कारवाही त हुनु पर्यो, कारवाही हुनुपर्छ नि गलत गर्नेलाई, मैले गरे पनि हुनुपर्छ, अरूले गरे पनि हुनुपर्छ। तर अहिले हेर्नुहोस् त, लोकतन्त्रमा अभियोग लाउने निकाय र अभियोगको छानबिन गरेर त्यसमा न्यायिक निरूपण गर्ने निकाय एउटै हुनसक्छ? मैले कुनै बदमास काम गरेँ भने, कानुनको बर्खिलाफ काम गरेँ भने मलाई एउटा निकायले समात्छ, अभियोग लाउँछ, पुलिसले समात्छ, सरकारी वकिल होइन कार्यालय छ केता केता त्यताको न्यायिक पाटो एकातिर, अनि मलाई म दोषी हुँ कि होइन भनेर छुट्याउने काम त कसले गर्छ? अदालतले गर्छ। अख्तियारले अभियोग लाउँछ मान्छेलाई, अनि दोषी करार कसले दिन्छ त? उसले दिन्छ। कसले गर्छ? अदालतले नै गर्छ दोषी निर्दोष छुट्याएर सजाय दिने काम त। अनि यहाँ के प्रबन्ध छ त अहिले भने आरोप लाउने निकाय पनि त्यही,
कारवाही गर्ने निकाय पनि त्यही हो,
अनि त्यो आरोपमा छानबिन गरेर अन्तिम निष्कर्ष दिएर कारवाही गर्ने निकाय पनि उही। आफूले लाएको अभियोगमा निष्पक्ष छानबिन त्यही व्यक्तिले गर्न सक्छ, त्यही निकायले गर्न सक्छ।
तर बिलमा सिधै त्यसरी आएको छैन। शिक्षक सेवा आयोगसँग पनि परामर्श लिएर मात्र गर्ने भन्ने छ नि त्यसमा चाहिँ।
अनि शिक्षक सेवा आयोगसँग परामर्श लियो, शिक्षक सेवा आयोगको परामर्श मानेन भने शिक्षक सेवा आयोगले दण्डित गर्न सक्छ पालिकालाई, रोक्न सक्छ पालिकालाई। अब तपाईँ भन्नुहोला अदालत जान पाइन्छ, अनि अदालत जान सक्छ एउटा शिक्षक? तपाईँले कानुनी सेवा लिन कति महँगो छ, एउटा बसमा कति पैसा तिर्नुपर्छ, मुद्दा वर्षौँ चल्न सक्छ, 5 वर्ष 7 वर्ष 10 वर्ष चल्न सक्छ। त्यो आर्थिक व्यवहार एउटा शिक्षकले धान्न सक्छ? सक्दैन। न्यायिक निरूपण पनि त्यति सजिलो छैन। अनि हामीले भनेका के हौँ भने ठिक छ, सबभन्दा नजिकको सरकार हो, सबभन्दा नजिकको निकाय हो, हामीलाई दैनिक रूपमा हेर्ने निकाय हो, निरीक्षण अनुगमनका अधिकार त्यहाँ होस्, त्यो अधिकार त्यसले रहन्छ। आरोप पनि उसले लायोस् गलत काम गर्यो भने, तर त्यसमाथि छानबिन गरेर सजायको भागीदार हो कि होइन सम्बन्धित व्यक्ति भनेर छुट्याउने अधिकार, केही अधिकार ग्रेड रोक्का र बढुवा रोक्काको अधिकार हामी जिल्लामा राखौँ। अनि पेसाबाट बर्खास्तगीको अधिकार प्रदेशको सामाजिक विकास मन्त्रालय अथवा प्रदेश निर्देशनालय अथवा सङ्घको शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा राखौँ। शिक्षक सेवा आयोगको परामर्श ठिक छ, त्यो पनि राखौँ भन्यो। अनि उहाँहरू भन्नुहुन्छ संविधान सम्मत भएन, संविधान अन्तर्गत भएन। ए बाब, अनि हो, अनि मैले भने विभागीय कारबाही बाहेक भनेर लेखा मलाई देखाइदिनु नि संविधानमा।
अनुसूची 8 ले त यसलाई तपाईँले भनेको कुरासँग बाजिने भयो।
अनुसूची 8 मा हुँदाहुँदै परीक्षाको अधिकार बाँडिन सक्ने, आधारभूत तहको परीक्षा पालिकाले लिन सक्ने, 10को परीक्षा प्रदेशले लिन सक्ने, 12को परीक्षा सङ्घ अन्तर्गत राष्ट्रिय परीक्षा बोर्डले लिन सक्ने। त्यति मात्र होइन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन विद्यालय, पालिका, जिल्ला, प्रदेश हुँदै शिक्षक सेवा आयोगमा आउन सक्ने, अनि विभागीय कारबाहीको चाहिँ अधिकार आउन नसक्ने हुन त विभागीय कारबाहीको अधिकार भने पालिकाबाट अन्यत्र राख्न सकिने छैन भनेर लेखा देखाउनु पर्यो संविधानमा। त्यस्तो लेखा त मैले पढेँ। अगर मैले पढेको संविधान र हाम्रा सांसदहरू सत्तामा हुनेहरूले पढेको संविधान फरक हो भने मेरो भन्नु केही छैन। उहाँहरूले आफूले फरक संविधान राखेर आम जनतालाई फरक संविधान बाँड्नु भएको छ भने त छुट्टै कुरा हो। तर त्यही कानुन व्यवस्था समितिको छाप लागेको संविधान मैले पढ्दा त्यस्तो प्रबन्ध छैन। अनि के शिक्षक मूर्ख हुन्, त्यति कुरा बुझ्दैन? त्यस कारण त्यो अधिकार त्यसरी राखिनुहुन्न। त्यो भयो भने पालिकामा चरम राजनीतिकरण हुन्छ, भोलि अनाहकमा शिक्षकहरू दण्डित हुने, शिक्षकहरू कारबाहीमा पर्ने स्थिति सिर्जना हुन्छ, शिक्षकहरू बढुवा हुँदै नहुने, ग्रेडहरू कट्टी हुने, रोक्का हुने परिस्थिति सिर्जना हुन्छ आग्रहका आधारमा। त्यसैले त्यहाँ राखिनुहुन्न भनेर हामीले त्यो कुरा उठाएका छौँ। अब तपाईँले भनेको दरबन्दी मिलान र हस्तान्तरणमा पनि म आउँछु। पहिलो कुरा हामीले दुनियाँका सङ्घीय मुलुकलाई हेर्नु पर्यो। नेपाल मात्रै त दुनियाँको एउटा सङ्घीय मुलुक र पहिलो सङ्घीय मुलुक त होइन, लगभग अहिले हेर्दा त कान्छो सङ्घीय मुलुक हो, हो कि होइन? अनि अरू सङ्घीय मुलुकमा के छ त? सङ्घीय मुलुक अमेरिका सङ्घीय मुलुक हो, क्यानाडा सङ्घीय मुलुक हो, मेक्सिको सङ्घीय मुलुक हो, भारत सङ्घीय मुलुक हो, पाकिस्तान सङ्घीय मुलुक हो, माइक्रोनेसिया सङ्घीय मुलुक हो, सेन्ट किट्स एन्ड नेभिस सङ्घीय मुलुक हो। साना मुलुकको पनि म उदाहरण दिँदैछु। स्विजरल्यान्ड सङ्घीय मुलुक हो, हामी मानाकै मान्छौँ होइन? मलेसिया सङ्घीय मुलुक हो। अब यस्ता सङ्घीय मुलुकमा के छ त भनेर हेर्दा नेपाल बाहेक अधिकांश सङ्घीय मुलुकमा विद्यालय तहको मुख्य अधिकार प्रदेशमा छ, प्रोभिन्सियल लेभलमा छ। नाम जेसुकै, काहीँ स्टेट होला, काहीँ के होला, ऊ के अरे स्विजरल्यान्डमा क्यान्टोन भन्छन्, आफ्नो आफ्नो नाम हुन्छ, प्रदेश संरचनामा छ। अनि केही मुलुकमा सङ्घमा छ, केही मुलुकमा साझा अधिकारमा छ। जस्तो म केही उदाहरण पनि दिन आवश्यक छ। तपाईँले अमेरिकामा जानुभयो भने, क्यानाडामा जानुभयो भने मुख्य अधिकार प्रदेशमा छ। भारतमा जानुभयो भने आधारभूत तह प्रदेशमा छ, माध्यमिक तह सङ्घमा छ। पाकिस्तानमा जानुभयो भने दुइटै तह प्रदेशमा छ। स्विजरल्यान्डमा जानुभयो भने क्यान्टोनमा छ, क्यान्टोन भनेको पनि प्रदेश हो, त्यहाँभन्दा तल म्युनिसिपल गभर्मेन्ट छन्। सेन्ट किट्स एन्ड नेभिस र माइक्रोनेसिया जस्ता साना देशमा जानुभयो भने सङ्घमा छ, मलेसियामा सङ्घमा छ।
मेक्सिकोमा साझा अधिकार सूचीमा छ। अर्को उदाहरण दिनु नि त नेपाल बाहेक भन्दा उहाँहरूसँग उदाहरण छैन। हो, त्यसो भएको हुनाले संविधान निर्माणको बखतै एउटा त्रुटि हामीले गऱ्यौँ। दुनियाँमा काहीँ नभएको विद्यालय तहको शिक्षा एकल अधिकार सूचीमा राखौँ, यसलाई साझा अधिकार सूचीमा राखौँ। सङ्घमा ल्याउनुपर्छ भनेको छैनौँ हामीले, साझा अधिकार सूचीमा राखौँ। तीन तहका सरकारको संरचनाको अधिकार के हो बाँडफाँड गरौँ र प्रयोग गरौँ भनेको छ। सङ्घीयता भनेको के हो? धेरैवटा सरकार हुन्छन्, सरकारका बिचमा अधिकारको र दायित्वको बाँडफाँड साझेदारी हुन्छ भने होइन। अनि त हामी त तीन प्रकारका तीनटा तहका सरकारका बिचमा अधिकार र दायित्वको साझेदारी गरौँ भनेर कुरा उठाइरहेका छौँ। सबभन्दा सङ्घीयता अनुकूल कुरा त शिक्षक महासङ्घले उठाइरहेका छ। किन मानिसहरू बुझ्नुहुन्न, किन होइन भन्नुहुन्छ? अनि अहिले जस्तो सेवा प्रवेश गर्दै गर्दाको कुरा, म पालिका अन्तर्गत सेवा प्रवेश गरे हो होइन, म 2044 साल वैशाखमा सेवा प्रवेश गरेर मान्छे हो, 84 आउन आँटिसक्यो। अब योभन्दा अघि सब जति पनि स्थायी भएका साथी हुन् ती जम्मै केन्द्रमा रहेको शिक्षक सेवा आयोगले परीक्षा लिएर केन्द्रीय संरचना अन्तर्गत सेवा प्रवेश गरे हुन्। एउटा पेसाक्रमीले सेवा शर्त पनि त सुविधा पनि त आकर्षण हो नि त पेसा प्रवेश। त्यो शर्त देखेर सेवामा प्रवेश गरेको शिक्षकलाई उसको सहमति बेगर अर्को सेवा सुविधामा लान पाइन्छ। त्यही ऐनमा पनि भएको सेवा सुविधा घटाउन पाइँदैन, कम गर्न पाइँदैन भनेर एउटा बुँदा लेखा छ। अनि यो खालका शर्त र स्थितिलाई परिवर्तन गर्न पाइन्छ त? यो एउटा पाटो। त्यसकारण शिक्षक, अहिलेको शिक्षक, भोलिको शिक्षक के हुन्छ म जान्दिनँ, भोलि अर्को कुरा। अहिलेको शिक्षक राष्ट्रिय क्याडर हो, नेसनल क्याडर हो, त्यसलाई लोकल क्याडर बनाउन पाइँदैन।
भनेपछि तपाईँहरू स्थानीय तह मातहत बस्न
होइन, स्थानीय तह र के त हामी जान्दैनौँ, नेसनल क्याडरलाई लोकल क्याडर बनाउन पाइँदैन। अब तपाईँले पछि लोकल क्याडर भर्ना गर्नुभयो भने लोकल क्याडर हुन्छ, पछि भर्ना गर्ने मान्छे त नयाँ शर्तमा भर्ना गर्न आएको मान्छे त त्यहीँ जान्छ नि त।
भनेको हामीलाई संघले नियुक्त गर्यो, हामी संघमै रहनुपर्छ भन्ने भयो।
हामी सङ्घकै शिक्षक हौँ नि, सङ्घको शिक्षक हौँ नि, त्यो एउटा कुरा।
हजुर,
अर्को अब सँगै म भन्छु, विगतमा कर्मचारीको के भयो, निजामती कर्मचारीको पालिकाको संरचना आएपछि कर्मचारीलाई रोज्ने अवसर दियो। तपाईँ पालिकामा जानुहुन्छ कि सङ्घमा बस्नुहुन्छ, प्रदेशमा जानुहुन्छ? जो साथीहरूले सङ्घमा बस्ने चाहनुभयो सङ्घमा बस्नुभयो, अनि जो पालिकामा जानुभयो उहाँलाई एक तह प्रेरणा होइन, अभिप्रेरणा स्वरूप एक तह के गर्यो, प्रोत्साहन स्वरूप एक तह बढुवा गरेर पठायो।
बढुवा भयो, बढुवा।
अनि एउटा पेसाकर्मीलाई दिएको सुविधा, एउटा कि पेसाकर्मीलाई सेवा परिवर्तन गर्दै गर्दाखेरि उपलब्ध गराएको सुविधा र प्रबन्ध अर्को कर्मचारीको बारेमा सोच्नुपर्छ कि पर्दैन? त्यो अवसर शिक्षकलाई दिनुपर्छ कि पर्दैन? राज्यले शिक्षकमाथि अन्याय गर्यो कि गरेन? हो, त्यो कुरा उठाइरहेका छौँ हामी। राज्यले भन्न सक्नु पर्यो नि त, हामीले उठाएको कुरा तर्कसँग छैन भने यो कारण तिमीहरूको कुरा तर्कसँग छैनन् भन्नु पर्यो, तर्कसँग छन् भने मान्नु पर्यो। त्यो मेरो कुरा जान्दिनँ तेरो कुरा मान्दिनँ भन्न पाइँदैन।
एक तह बढुवा गरेर फेरि तपाईँहरूलाई चाहिँ स्थानीय तहमा जाने अथवा कहाँ बस्ने भनेर रोज्ने अधिकार दियो भने त्यसमा मान्नुहुन्छ तपाईँहरू?
होइन, रोज्ने अधिकार दिएपछि त जो मान्दैन त्यसले रोज्दै रोज्दैन, सिद्धियो।
हजुर।
जो रोज्छ त्यसले त मानेको ठहर्छ नि त। राज्यले अवसर त अप्सन त दिनु पर्यो, विकल्प दिनु पर्यो नि त। निजामतीलाई यो विकल्प मैले दिएँ, तपाईँहरूलाई पनि म यो विकल्प दिन्छु र रोज्नुहोस्। तपाईँहरू कहाँ बस्नु पर्दाखेरि मलाई कहाँ पाएको पर्ला म रोजौँला, अर्को साथीलाई कहाँ पाएको पर्ला उहाँहरूले रोज्नु होला, त्यो विकल्प। अर्को पनि विकल्प हामीले दिएको छौँ, प्रत्येक वर्ष सिट रिक्त हुन्छ, रिक्त सिटलाई तपाईँले नयाँ प्रबन्ध अनुसार भर्ना गर्छु भनेर त जान सक्नुभयो नि त। नयाँ मान्छे त त्यही सेवा शर्तमा भर्ना हुन आउँछ नि त, त्यस कारण त्यसो गर्न पाइँदैन।
तर शिक्षक त घर पाए घर नजिकै स्कुल हुन्छ, तपाईँहरू त्यहीँ बसेर पढाउनुहुन्छ, त्यति नजिकै सबैभन्दा नजिकको सरकार पनि स्थानीय सरकार नै हो। त्यस अन्तर्गत बस्नलाई तपाईँहरूलाई यति कुराले मात्रै हो कि अरू कुराले पनि तपाईँहरू बस्नलाई चाहिँ नचाहनु भएको हो, के हो यसमा?
हो, एक त यसो छ, त्यति नजिकै छ, हरेकले हरेकलाई चिनिरहेका छ र त राजनीति आग्रह हुन्छ भनिरहेका छौँ त हामीले।
हजुर,
फेरि शिक्षकले राजनीति गर्नु पर्दैन राजनीतिक आग्रह हुन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। श्रीमती राजनीतिज्ञ हुनुहुन्छ मानिलिनुहोस्, श्रीमान शिक्षक हुनुहुन्छ। अनि श्रीमान शिक्षक छ भन्दैमा श्रीमतीले कुनै पनि पदमा उठ्न पाउने अधिकार कुण्ठित गर्न पाइन्छ नागरिकलाई? पाइँदैन। उहाँ चुनाव उठ्नुभयो, प्रतिस्पर्धा गर्नुभयो, मेयरमा लड्नुभयो, मानिलिनुहोस् पालिका अध्यक्षमा लड्नुभयो उहाँ। अनि श्रीमती र श्रीमानको त घर एउटै हो। मेरा घरमा राजनीतिक कार्यकर्ता नआइज भन्न पनि सक्दैन, श्रीमती त चुनाव लडिरहेका छ, पार्टीबाट चुनाव लड्ने, पार्टी भएर पार्टीको झन्डा राख्न पनि घरमा रोक्न सकेन, श्रीमतीको पनि त हकको घर हो नि त त्यो, मानिलिनुहोस्। अनि त्यो उहाँ चुनाव प्रतिस्पर्धा गर्नुभयो, हार्नुभयो, मान्नु श्रीमान शिक्षक हुनुहुन्छ, श्रीमती चुनाव प्रतिस्पर्धा गर्नुभयो, हार्नुभयो, अथवा श्रीमती शिक्षक हुनुहुन्छ, श्रीमान चुनाव प्रतिस्पर्धा गर्नुभयो, अर्कोले जित्नुभयो। अनि उहाँले त्यो शिक्षकमाथि अब त पुरा अधिकार उहाँसँग छ, त्यो माथि वक्र दृष्टि राखेर दण्डित गर्न थाल्नुभयो भने रोक्ने उपाय के? म चुनाव लडेको मान्छे हुँ भनेर उहाँलाई रोक्ने कुनै कानुन अधिकार छ? केन्द्रीय सरकारले रोक्न सक्छ? केही गर्न सक्दैन। अहिलेको स्थानीय संरचनाको केन्द्रका कति निर्देशनहरू अवज्ञा गरेका छन्, केही गर्न सक्दैन। देशमा प्रधानमन्त्री अविश्वासको प्रस्तावले हट्न सक्छ, पालिकाको मेयर हट्न सक्छ, पालिकाको अध्यक्ष हट्न सक्छ? सक्दैन। के त्यो प्रबन्ध पनि छैन। 5 वर्षका लागि उसलाई कसैले छुन चलाउन नसक्ने स्थिति छ। अनि त्यतिखेर त्यो शिक्षक, चाहे पति शिक्षक र पत्नी राजनीतिज्ञ होस्, चाहे पत्नी शिक्षक र पति राजनीतिज्ञ, त्यतिखेर त्यो दण्डित आग्रह भयो भने के हुन्छ? अर्को कुरा, एकअर्कालाई सबैले चिने हुन्छौँ हामीले। चिनेपछि गाउँघरमा तपाईँले, मैले सत्य कुरा गरेँ, राजनीति गर्नु पर्दैन, यो मान्छेले यता भोट हाल्छ, यसो गर्छ यसो गर्छ भन्ने सामान्यतया थाहा हुन्छ। त्यो आधारमा आग्रह अहिले भइरहेको छ, थुप्रै पालिकामा भएको छ। त्यो त्यसरी दण्डित गरियो भने त्यहाँबाट बच्ने उपाय के हो त? शिक्षकले त त्यो खोजेको, राजनैतिक आग्रहका कारण दण्डित हुन नपरोस्, पीडित हुन नपरोस्, गल्ती गरियो भने दण्डित हुनुपर्छ, तर त्यसरी आग्रहका आधारमा पीडित हुन नपरोस् भनेर पो हामीले एउटा न्यायिक संरचना, अर्को संरचनाले विभागीय कारवाही गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यो अर्को कुरा जुन त्यो त हस्तान्तरण त अहिले गर्नै हुँदैन। अर्को पनि व्यवहारिक पाटो छ, दरबन्दी हस्तान्तरण गर्यो, हस्तान्तरण रकम हस्तान्तरण गर्छ नि केन्द्रले पालिकाले, त्यो रकम केन्द्रले फिर्ता ल्याउन पाउँछ, खोज्न पाउँछ?
पाउँदैन, पाउँदैन।
पाउँदैन। अनि दरबन्दी हस्तान्तरण गरेपछि फिर्ता गर्न पाउँछ? पाउँदैन। अनि शिक्षक विद्यार्थी अनुपात बदलिन्छ कि बदलिँदैन? एउटा पालिकामा शिक्षक विद्यार्थी अनुपात 1:10 भयो, अर्को पालिकामा 1:30 भयो भने ती दुईटाको बिचमा बराबरी कसरी गर्छ? दरबन्दी त झिक्न पाएन, उसले हस्तान्तरण गरेको, पालिकाले दिँदा पनि दिँदैन, आफूसँग भएको दरबन्दी किन दिन्छ उसले, होइन? त्यसकारण हस्तान्तरण भन्ने शब्द व्यवहारिक छैन। भोलि सबै ठाउँमा शिक्षक विद्यार्थी अनुपात बराबर गर्नु पर्यो नि त, आवश्यकता अनुसार दरबन्दी थप्दिन पनि सक्नु पर्यो केन्द्रले, आवश्यक छैन भने त्यहाँबाट झिक्न पनि सक्नु पर्यो। अनि हस्तान्तरित दरबन्दी झिक्न र थप्न उसले सक्दैन। थप्न नयाँ सिर्जना गरेर थप्न त सक्ला, तर भएकालाई उसले मिलान गर्न सक्दैन। त्यसकारण भोलि सङ्घीय संरचनाले र प्रदेश संरचनाले काम गर्न पनि यो कुरा व्यवहारिक हुँदैन। हामीले पालिकाको अधिकार झिकौँ भन्ने हाम्रो कुरा होइन, तर हामी हाम्रो सुरक्षा खोज्ने त हामीलाई अधिकार छ नि त, हाम्रो सहजता खोज्ने त हामीलाई अधिकार छ नि त। भोलिको विद्यालय शिक्षामा अवरोध नआओस् भनेर तर्क गर्ने अधिकार, माग राख्ने अधिकार त हामीलाई छ नि त। हामी त त्यो आधारमा कुरा गरिरहेका छौँ।
अलिक बढी तपाईँहरू डराए जस्तो अलिक देखिने।
डराएको होइन, भोलिलाई देखेर बोलेको।
हजुर,
शिक्षक त द्रष्टा पनि हो नि, भोलि यसो हुँदैछ भनेर बोलेको हो त्यो।
यो भयो। यस पछाडि अर्को तपाईँहरूको माग चाहिँ
कस्तो सामान्य कुरालाई पनि उहाँहरूले टाङ अडाइदिनु भएको छ भने नि, शिक्षकको सेवा प्रवेशको उमेर 40 वर्ष राखिदिनु न भनेको थियो हामीले। राज्यलाई कुनै नोक्सानी छ 40 राख्दा? पैसा बढी खर्च हुने हो? होइन। किन त्यसो भनिराखेका थियौँ भने अहिले म शिक्षण पेसामा छु, मैले मन पराएरै आएको पेसा हो, यो पेसाप्रति म सन्तुष्ट पनि छु। अब त म सेवानिवृत्त पनि हुँदैछु, एक वर्षपछि सेवानिवृत्त हुन्छु, सन्तुष्टिका साथ जाँदैछु पेसाबाट। मैले मन पराएँ भन्दैमा शिक्षण पेसा पहिलो आकर्षणको कुरा हो। म सोध्छु, सेनाबाट कोही शिक्षकमा आउनु भएको तपाईँले देख्नु भएको छ? प्रहरीबाट कोही शिक्षण पेसामा आउनु भएको देख्नु भएको छ? निजामतीबाट शिक्षण पेसामा आउनु भएको देख्नु भएको छ? तर यताबाट त सबै पेसामा भनेको शिक्षकभन्दा अरू पेसा प्राथमिकतामा छन् नि त।
शिक्षकबाट गएको छ।
हो, त्यसैले ती पेसामा प्रवेश उमेरभन्दा शिक्षण पेसामा प्रवेश उमेर ज्यादा राख्नुपर्छ।
तर 40 राख्दाखेरि त फेरि पछि समस्या हुने भयो, उमेरका कारण भन्ने भयो नि त।
केमा हुँदैन, केही हुँदैन, होइन।
पेन्सनको लागि पनि त उमेर
अब त योगदानमा आधारित पेन्सन हो, कति वर्ष काम गर्छ भन्नेले त्यसमा फरक राख्दैन।
पेन्सन
त्यसैले अब छैन, हिजो हुन्थ्यो होला। त्यसैले हामीले 39 राख्दा पनि हुन्छ भनेको थियौँ, किनभने एक वर्ष
अहिले 35 र 39 आयो।
अनि सबैका लागि हामीले भने हो 39सम्म ठिक छ, केही छैन, 39, अझ हामीले 40 भन्यौँ। त्यसमा त राज्यलाई केही घाटा छैन। अनि त्यसै पनि शिक्षक नपाइरहेको अवस्थामा अन्य पेसामा अवसर गुमेपछि पनि यता आउने अवसर गुम्यो भने त यता त आउन आयो नि त मान्छे। त्यसका लागि हामीले भनेको थियौँ, त्यो कुरा पनि उहाँहरूले सुन्नु भएको छैन। अब अर्को कुरा ट्रेड युनियन अधिकार, कि उहाँहरूले भन्नु पर्यो हाम्रो नाम मात्रै लोकतन्त्र तन्त्र हो, हामी काममा व्यवहारमा लोकतन्त्रका पक्षधर होइनौँ भनेर भन्नु पर्यो। त्यति भनेपछि त ए यसो रहेछ भनेर बुझौँला, चित्त बुझाउँला, बुझाएन भने आन्दोलन गरौँला। अर्को पाटो भयो भन्न लोकतन्त्र भन्ने संविधानको धारा 34 को उपधारा 3 त्यसले के भन्छ? श्रमिकलाई, पेसाकर्मीलाई पेसागत सङ्गठन खोल्ने, त्यसमा आबद्ध हुने र सामूहिक सौदाबाजीको अधिकार हुनेछ भनेर लेखेको छ। अनि प्रधान अध्यापकलाई शिक्षक महासङ्घको सदस्य हुनबाट निषेध किन गर्ने हो? प्रधान अध्यापक पनि शिक्षक हो, त्यही ऐनले नै भन्छ, ऐनको परिभाषाले नै भन्छ शिक्षक भन्नाले विद्यालयमा अध्यापन गर्ने व्यक्तिलाई जनाउँछ, यो शब्दले प्रधान अध्यापक समेतलाई बुझाउँछ भनेर लेखेको छ। अनि उसको ट्रेड युनियन अधिकारमा कटौती गर्न खोज्नु भएको छ। नेपाल शिक्षक महासङ्घलाई पनि यसरी प्रस्ताव गर्नु भएको छ कि त्यो चटपटाउन चल्न नसकोस्, त्यो ढङ्गले प्रस्तावित गर्ने कोसिस भएको छ। यद्यपि कतिजना त्यो कोसिसमा आफूले चाहे जस्तो ढङ्गबाट सफल हुन सक्नु भएको छैन हो। त्यसकारण ट्रेड युनियन अधिकारको नियन्त्रण हुँदैन, नियन्त्रण गर्न पाइँदैन। म एउटा उदाहरण दिन्छु। उहाँहरूलाई कस्तो लाग्छ भने, लागेको होला भने निरङ्कुश प्रणाली भयो भने कोर्रा लाएर शिक्षक कर्मचारीलाई तह लाग्यो भने परिणाम सुखद आउँछ, राम्रो हुन्छ भनेर। मै हाम्रै अनुभवबाट सक्छु। नेपालमा एससीको नतिजा सबभन्दा कम कहिले भएको थाहा छ? 2038 सालमा 16%। पञ्चायती व्यवस्था थियो त, निरङ्कुशता थियो त, किन त्यस्तो भएन? त्यस्तो किन भएन? निरङ्कुशताले हुँदैन। विद्यार्थीलाई पढ्न अभिप्रेरित नगरिकन, शिक्षक कर्मचारीलाई पेसाप्रति अभिप्रेरित नगरिकन, प्रसन्न नतुल्याइकन शिक्षाको गुणस्तर माथि उठ्दैन।
सेवा सुविधाको त तपाईँहरूलाई दिनु पर्यो, त्यो सँगसँगै अब शिक्षकको काम भने त पढाउने हो, राजनीति गर्ने होइन।
हजुर,
यसले चाहिँ सामुदायिक शिक्षाको चाहिँ गुणस्तर खस्कियो भनेर तपाईँहरूमाथि आरोप लागि नै रहेछ।
हामी राजनीति गर्दैनौँ। म अहिले सक्रिय भएर लागे अनि
अब पार्टी निकटकै शिक्षक सङ्घ सङ्गठन भए पछाडि त्यसलाई कसरी राजनीति गर्दैनन् भन्ने
होइन, यसो म त्यसलाई पनि त्यसमा पनि आउँछु। अहिले म लागिरहेको छु, सक्रिय छु। म केमा सक्रिय छु? पेसागत आन्दोलनमा सक्रिय छु। पेसाको बढोत्तरीका लागि, पेसा हकहितका लागि, विद्यालय शिक्षाको उठानका लागि सक्रिय छु। नेपाल शिक्षक महासङ्घ तपाईँले विधानै हेर्नुभयो भने पनि राजनीतिक रूपले निरपेक्ष रहनेछ भनेको छ। कुनै पनि हामी सबै राजनीतिक दलसँग समदूरीमा छौँ, तर हामीभित्र आबद्ध सम्बद्ध संस्था छन्। ती संस्था पनि भातृ संस्था होइनन्, शुभेच्छुक संस्था हुन्। वैचारिक आस्थाको सामिप्य मात्रै हो। वैचारिक आस्थाको अधिकार त संविधानको धारा 18 ले दिएको छ नि। कोही एउटा व्यक्तिलाई तँ वैचारिक आस्था राख्न पाउँदैनस् भनेपछि त के मताधिकारबाट वञ्चित गर्नु पर्यो? मताधिकार त मलाई लाग्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशले पनि गर्नुहुन्छ। उहाँलाई कसैले कहाँ भोट हालिस् भनेर सोध्ने अधिकार छ? एउटा नागरिकलाई पनि कहाँ भोट हालिस् भनेर सोध्ने अधिकार छैन नि। अनि एउटा नागरिकलाई म कहाँ भोट हाल्छु भनेर विचार गर्ने, हेर्ने, खोज्ने, बुझ्ने अधिकार छ कि छैन? छ। निर्वाचन आयोगले नै भन्छ राम्रो हेर्नु, बुझ्नु, मत दिनु भनेर भन्छ। अनि काहीँ मत हालेको आधारमा, एउटा वैचारिक आस्था राखेको आधारमा राजनीतिक छाप हामीलाई लाउनु, शिक्षकलाई लाउनु हुँदैन।
होइन। धेरै शिक्षकहरू जुन सङ्घ सङ्गठनमा हुनुहुन्छ उहाँहरू बढी विद्यालयमा भन्दा बढी चाहिँ पार्टी कार्यालयहरूमा, नेताहरूको घर घरमा भेटिनुहुन्छ क्या, त्यो हामीले देखेकै छौँ।
आम शिक्षक नेतृत्वमा बसेको शिक्षक।
नेतृत्वमै रहेकाहरू पनि।
ल अब म तपाईँलाई, हजुर पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, एकचोटि अनुसन्धान गर्नुहोला।
हजुर
देशभरिका तपाईँले राम्रा गरेका सामुदायिक विद्यालय छन् नि, ती राम्रा गरेका सामुदायिक विद्यालयमा हेर्नुभयो भने कुनै न कुनै संस्थाको एउटा उपल्लो नेताले चलाएको स्कुल, हेड टिचर भएको स्कुल छ।
छ।
अनि त स्कुल त बिग्रिनु पर्ने त उसको सामाजिक संलग्नताले। त्यस कारण त्यस्तो होइन, पेसागत आन्दोलनले हामीलाई काम नगर्ने छुट दिँदैन। अझ नेतृत्व तहमा भएको मान्छे त झन् जिम्मेवार हुन्छ। मेरो स्कुलको नतिजा खस्क्यो भने, यो पछाडि गयो भने आम मान्छेले मलाई हेरिराखेको छ भन्ने कुरामा ऊ सचेत हुन्छ, उसको सामाजिक सम्पर्क ठुलो हुन्छ, सहयोगहरू जुटाउन सक्छ, स्कुललाई माथि लान सक्छ। हाम्रा अनुभवले त्यही देखाएको छ। तपाईँ एकचोटि हजुरलाई म अनुरोध पनि गर्छु, देशभरिका राम्रा स्कुल अनुसन्धान गर्नुहोला, कुनै न कुनै संस्थाको अथवा महासङ्घको नेतृत्व तहको साथी त्यसमा प्रधान अध्यापकको रूपमा रहेको छ। र म 1-2 साल अगाडि यस्तो भएको थियो, देशभरिका 3टा टप स्कुल प्रथम, द्वितीय र तृतीय भनेर पुरस्कृत भएका थिए। त्यो पुरस्कृत भएको स्कुलमध्ये जसलाई प्रथम भनेको थियो त्यो नेपाल शिक्षक महासङ्घको जिल्ला अध्यक्षको स्कुल थियो, हेड टिचर भएको, उहाँ प्रधान अध्यापक भएको स्कुल थियो। दोस्रो टप भनेर मानिएको स्कुल नेपाल शिक्षक महासङ्घको प्रदेश समितिको अध्यक्ष प्रधान अध्यापक भएको स्कुल थियो। तेस्रो भनेर मानेको एउटा आबद्ध संस्थाको नेता प्रधान अध्यापक भएको स्कुल थियो। भनेपछि त्यसरी त बिग्रिँदो होइन रहेछ। बिग्रिन्छ कसरी भने धेरैवटा कक्षा, पर्याप्त शिक्षक छैन, स्कुलको भौतिक संरचना ठिक छैन, प्रयोगशाला ठिक छैन, पुस्तकालय ठिक छैन। अनि त्यो खालको वातावरण भयो भने स्कुलको आर्थिक अवस्था ठिक छैन भन्यो भने त्यो विद्यालयको गुणस्तर माथि उठाउन सकिँदैन। हजुरले अनुसन्धान गर्नुहोला, जति पनि गुणस्तर माथि उठेका विद्यालय छन् तिनीहरूले कुनै न कुनै रूपमा अर्थ उपार्जन गरेका छन्।
सरले नै ठ्याक्कै उठाउनु भयो यो विषयमा सोध्नेवाला पनि थिए। आफै तपाईँले चाहिँ अहिले कुन स्कुलमा पढाउँदै हुनुहुन्छ र तपाईँको स्कुलको नतिजा चाहिँ कस्तो छ?
मैले स्कुलमा हजुरलाई स्वागत गरेँ।
हजुर,
म यहीँ काठमाडौँमा पढाउँदैछु, काठमाडौँकै गीतामाता स्कुलमा पढाउँछु। त्यहाँ हजुर आउनुहोला, त्यहाँ हेर्नुहोला, बुझ्नुहोला। तर अर्को कुरा सँगै के भन्नुपर्छ भने म अहिले लिडरसिपमा छु हुँदैन, यहाँ भएपछि स्कुलको लिडरसिपमा हुँदैनौँ। हामी महासङ्घमा काजमा रहेका कार्यालयीय पदाधिकारी हामी 4 जना छौँ। हामी स्कुलमा अध्यापन गर्न जाँदैनौँ।
भनेको काज सुविधा चाहिँ तपाईँहरूलाई मिल्छ।
काज स्वरूप हामी चाहिँ हाम्रो कर्तव्य नै शिक्षक कर्मचारीको पेसागत आन्दोलनको पक्षमा काम गर्ने, शिक्षाको विकासको पक्षमा काम गर्ने, मन्त्रालयसँग सहकार्य गर्ने, यसका निकायहरूसँग सहकार्य गर्ने, शिक्षक सरोकार समूहसँग सहकार्य गर्ने हो हाम्रो काम। हुन्छ।
अहिलेको विधेयकमा यो काजको पनि अलि खुम्च्याइयो भन्ने तपाईँहरूको गुनासो
खुम्च्याइ होइन, खुम्च्याइयो मात्रै होइन, राख्नै नराख्न कोसिस भएको थियो।
दुईजनाको छ अहिले,
नराख्न कोसिस भएको थियो।
चारजनाबाट घटेर दुईजना भयो अहिले।
नराख्न कोसिस 2 जना भएको छ अरे। अब त्यसलाई हामी राष्ट्रिय सभामा हामी कुरा गर्छौँ, लाग्छौँ।
हजुर, यसमा नि लागिरहनु भएको छ।
अनि नराख्न कोसिस भएको थियो, म नाम भन्दिनँ, केही माननीयहरू ज्यूहरू नराख्नका लागि कोसिस भएको हुन्थ्यो। तर मैले व्यवहारिक पाटो भन्छु। शिक्षण पेसाको बारेमा कुरा गर्दैछु नि म अहिले, म त यहाँ कुनै राजनीतिक कुरा गरेको छैन। भोलि कसरी शिक्षालाई उठाउने बारेमा कुरा गर्दैछु। अनि मानिलिनुहोस् म डोल्पामा पढाउँछु भने तपाईँसँग आएर म कुरा गर्न सक्थेँ। हरेकचोटि पत्रकार साथीहरूले राख्नुहुन्छ, अरू सरोकार संस्थाहरूले छलफल कार्यक्रम राख्नुहुन्छ शिक्षा सम्बन्धी, ती छलफल कार्यक्रममा हाम्रो अनिवार्य उपस्थिति हुनुपर्छ, पर्छ नि सरोकारको। अनि हामी आफ्नो विद्यालयमा अध्यापन गरेर त्यहाँ उपस्थित हुन सक्छौँ? सक्दैनौँ। 4 लाख मान्छेबाट 4 जना मान्छे काजमा बस्यो भने कति ठुलो कुरा हो?
4 लाखबाट 4 जना, यसमा पनि घटाइयो अहिले।
4 जना, त्यो ठुलो कुरो थिएन। अब काजमै नराख्ने प्रयत्न भएको थियो, अझ नेपाल शिक्षक महासङ्घै नराख्ने प्रयत्न भएको थियो लोकतन्त्रमा।
अहिले त अभिभावक सङ्घ लगायत धेरै आइसक्यो त्यहाँनिर।
हजुर ठिक छ, त्यसमा हामीलाई केही आपत्ति छैन अरू संस्था आउने कुरामा। तर लोकतान्त्रिक व्यवस्थामा रहन्छु भन्छु भन्ने अनि पेसाकर्मीको ट्रेड युनियन अधिकारलाई नियन्त्रण गर्छु भन्ने कुरा परस्पर विरोधी कुरा हुन्।
भनेको
आगो पानीभित्र बसेर आगो बाल्न सकिँदैन।
शिक्षकहरूले पनि राजनीति गर्ने अधिकार छ, पाउनुपर्छ भन्ने भयो कि
होइन, राजनीति भनेको छैन, पेसाकर्मीको रूपमा पेसाको हकहित उन्नयन र आफ्नो क्षेत्रको विद्यालयको छु भनेपछि विद्यालय शिक्षाको उन्नयनका पक्षमा काम गर्नबाट हामीलाई नियन्त्रण गर्न कसैले पाउँदैन।
हक।
संविधानले हामीलाई त्यो अधिकार दिएको छ। ऐन बन्दै गर्दा संविधानमा त भन्दा माथि त होइन होला नि। माननीय सांसदहरूले पनि संविधान त मान्नै पर्ने होला। संविधानले दिएको धारा 34 को उपधारा 3 संविधानको भाग होइन भनेर भन्नु पर्यो।
अर्को चाहिँ सर, अब यो तपाईँहरू यति धेरै लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ, सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या चाहिँ घट्दो छ, अनि ती शिक्षकहरूले नै नपढाउँदाखेरिको परिणाम हो यो भन्ने छ। तपाईँहरू यो चाहिँ अब विद्यार्थीहरू घट्दै जाने, तपाईँहरू चाहिँ सेवा सुविधाको मात्र आफ्नो कुरा मात्र उठाइरहने हो भने विद्यार्थीको कुरा चाहिँ कसले उठाउने होला?
होइन, ए यसरी हेर्नुपर्छ यसलाई। अहिले विद्यार्थी कहाँ घट्या छ भन्ने पहिले सोध्नुपर्छ।
हजुर,
विद्यार्थी घट्या कुरालाई लिएर कहाँ घट्या होइन, कहाँ घट्या छ भनेर सोध्नुपर्छ।
भनेको घट्या छैनन् अहिले
घट्या छैन मैले भनेको छैन। कहाँ घट्या छ भने पहाडी र हिमाली क्षेत्रका विद्यालयमा। पहाडी र हिमाली क्षेत्रका विद्यालयमा विद्यार्थी किन घट्या छ भने बसाइँ सराईको कारणले। तराईमा विद्यार्थी घट्या छ? छैन। उपत्यकामा विद्यार्थी घट्या छ? घट्या छैन। सहरी क्षेत्रमा विद्यार्थी घट्या छ? घट्या छैन। कहाँ घट्या छ भने ग्रामीण, पहाडी र हिमाली क्षेत्रमा विद्यार्थी घट्या छ।
भनेको बसाइसराई भयो भन्नु।
किन? बसाइँ सराई हेभिल्ली छ। अनि अर्को कुरा हामीले हेर्नुपर्छ, अहिले सन्तानको पनि सङ्ख्या घट्दै गएको छ। एज अ होलमै बच्चाहरू घट्दै जाने परिस्थिति सिर्जना भएको छ नि। अनि त्यो शिक्षकको नियन्त्रणको कुरा, शिक्षकको बसको कुरा हो। पहाडी हिमाली क्षेत्रबाट बसाइँ सराई रोक्नुपर्ने शिक्षकको दायित्व हो, उत्तरदायित्व हो, होइन नि?
तर त्योसँगै जसरी निजी, अब ठ्याक्कै निजीको जोड्नै पर्ने भयो, निजीमा विद्यार्थीको सङ्ख्या बढिरहँदा त जति सङ्ख्या अहिले विद्यार्थीको छ त्यसको अनुपातमा त सामुदायिक विद्यालयमा भन्दा निजीमा पढाउन उत्प्रेरित भइरहेछन्।
हो हो, यसो होइन, यसो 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 त्यसका
त्यो भनेको त सामुदायिकमा त घट्दै जाँदा त भोलि शिक्षक मात्र हुने, विद्यार्थी नै नहुने भयो भने कसले कसलाई, तपाईँहरूले कसलाई पढाएर बस्ने त्यो बेला?
होइन, त्यस्तो स्थिति त्यस होइन होइन, त्यस्तो स्थिति आउँदैन त कल्पनाको कुरा।
हजुर
त्यो के अरे चन्द्रमामा गएर बस्ती बसाइयो भने, हामी गइयो भने को को जाने भनेर तपाईँ हामी अहिले नाम लेखाउनु पर्दैन। ल साथी हो, चन्द्रमामा घडेरी दिने भए नाम लेखाउन आउनुहोस् भनेर सरकारले सूचना निकाल्यो भने हामी जान्छौँ त?
हजुर
त्यहाँ त त्यतिकै पुगिँदैन। त्यो कपोलकल्पित कुरा नगरौँ। अहिले के छ भने तपाईँ काठमाडौँमा, चितवनमा, बुटवलमा, विराटनगरमा, झापामा, अनि मैले केही उदाहरण दिएको, अरू ठाउँ पनि छन्, फेरि अरू ठाउँ छैन भने मलाई भर्ना गरिदिनु पऱ्यो भनेर हामीलाई तारकातार फोन आउने स्कुल छन्, यी काठमाडौँमा छन्।
छ।
अनि त्यहाँ कसरी विद्यार्थी घटाउँ? यहाँ विद्यार्थी घट्या छैनन्। किन घट्या छैनन् भने अनि जब माइग्रेसन आउँछ केही मान्छे सामुदायिकमा जान्छन्, केही प्राइभेटमा जान्छन्। अधिकांश प्राइभेट स्कुलहरू सहरी क्षेत्रमा छन्। त्यसो भएपछि सामुदायिकमा पनि विद्यार्थी बढाएको छ, प्राइभेटमा पनि विद्यार्थी बढाएको छ। अनि माथिबाट घट्यो, यता दुईतिर गएपछि त पर्सेन्टेज तल माथि त हुने भयो नि त। अझै पनि लगभग 68-70% विद्यार्थीलाई त सामुदायिक स्कुलले पढाइरहेको छ। 32-34%, अहिले 34 भन्ने कुरा आइरहेको छ, जे होस् 30देखि 35 भित्रको भनौँ न त्यो छ। अनि 65देखि 70 भित्रको सामुदायिकले पढाइरहेका छन्। अनि अब त्यो नहुन दिन के छ त उपाय भने एउटा बसाइँ सरलाई नियन्त्रणको उपाय राज्यले खोज्नु पर्यो नि, शिक्षकले त खोज्न सक्दैन, त्यो पालिकाले पनि खोज्न सक्दैन, सङ्घीय संरचनाले खोज्नुपर्छ त्यसलाई। अनि त्यो सुविधा सम्पन्न पहाड जस्तो भनौँ न दूरदराजका ठाउँमा पनि सबै खालका सुविधा पुर्यायौँ, राम्रा स्कुलहरू हामीले स्थापना गऱ्यौँ, एकदम सक्षम र योग्य शिक्षकहरूको आपूर्ति त्यहाँ गर्न सक्यौँ भन्यो भने मान्छे त्यहीँ राख्यौँ, रोक्यौँ, स्वास्थ्य सुविधा पुर्याउन सक्यौँ। फेरि शिक्षाले मात्रै पनि होइन, स्वास्थ्य सुविधा पुर्याउन सक्यौँ, सञ्चारदेखि बाटो यातायात सबै सुविधा पुर्याउन सक्यौँ भने त मान्छे त्यहाँ अडिएला। मान्छे त्यहाँ अडिएपछि के अरे विद्यार्थी सङ्ख्या त्यतै रहन्छ। नभए बसाइँ सराई हामीले नियन्त्रण गर्न सक्दैनौँ, हाम्रो दायित्व पनि होइन। अहिले बढी विद्यार्थी घटेको भने हिमाली पहाडी क्षेत्रमा हो, त्यो बसाइँ सराईको कारणले हो।
अब हामी अलि अन्त्यतिर पनि छौँ सर, मसँग हाम्रो यो विधेयक पनि छ।
हजुर हजुर
यो विधेयक चाहिँ सरसर्ती पल्टाउँदाखेरि हेर्दाखेरि चाहिँ यो सरहरूको सेवा सुविधा मात्रै देखिन्छ यहाँनिर यो विधेयकमा।
हजुर,
यहाँ त विद्यार्थीका कुराहरू पनि आउनु पर्थ्यो होला, गुणस्तरका कुरा आउनु पर्थ्यो होला, सिकाइका कुरा आउनु पर्थ्यो होला। यो तर्फ चाहिँ तपाईँहरूले किन नबोल्नु भएको, कसले बोलिदिने सर यसमा?
होइन यसो गरौँ न त, निजामती कर्मचारी ऐन पल्टाएर हजुरले हेर्नु भएको छ?
हेर्नु भएको छ कि छैन?
हेरेको छु, हेरेको छु।
हो, त्यसमा निजामतीको बाहेक केही कुरा छ?
छैन।
हो, त्यस्तै शिक्षकको मात्रै छुट्टै ऐन ल्याइदिउँ त।
भनेपछि त यसलाई त त्यसो भने त विद्यालय शिक्षा विधेयकको सट्टा शिक्षक विधेयक अथवा केही भन्या भए हुन्थ्यो होला नि त।
होइन, शिक्षकको सेवा सुविधा होइन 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 होइन, म त्यसको पनि उत्तर भन्छु।
यहाँ हेर्नु त विद्यालय शिक्षा विधेयक छ। हजुर।
शिक्षक कर्मचारी व्यवस्थापन विधेयक भनेर छुट्टै ल्याइदिउँ, यहाँ हाम्रो नाम उल्लेख गर्नु पर्दैन भनेर उल्लेख नगरे पनि हुन्छ। अनि निजामती विधेयक छुट्टै छ, अनि त्यो भएपछि यहाँ त हाम्रो छुट्टै विधेयक त छैन नि। समस्या ज्यादा शिक्षक कर्मचारीमा छन्, ती समाधान गर्ने यहाँ उल्लेख गर्नु पर्यो। अर्को कुरा फेरि मैले बारम्बार भन्ने गरेको छु, तपाईँले आफूलाई म भन्नुहुन्छ, यहाँ छुनुभयो टाउको हो, यहाँ छुनुभयो हात, यहाँ छुनुभयो खुट्टा, म चाहिँ कुन हो?
हजुर।
म कुन हो? कुनै पनि होइन। म भनेको समग्र हो। त्यसैले शिक्षक, विद्यार्थी, विद्यालय एकअर्काबाट छुट्याएर हेर्न मिल्दैन। त्यसकारण शिक्षकको कुरा लेखिएको विधेयक पनि शिक्षा विधेयक हो, विद्यार्थीको कुरा लेखिएको विधेयक पनि शिक्षा विधेयक हो, विद्यालयको कुरा लेखा पनि शिक्षा विधेयक हो। त्यसरी भन्न हुँदैन।
भनेपछि यो बिलमा विद्यार्थीका कुरा पनि आएका छन्।
विद्यार्थीको कुरा आइहालेको छ नि, विद्यार्थीको पढ्न पाउने अधिकारका कुरा छ। अर्को एउटा छ निःशुल्क तर अनिवार्य शिक्षा ऐन भन्ने, त्यहाँ विद्यार्थीको कुरा आएको छन्, संविधानमा विद्यार्थीको कुरा आएको छन् नि।
2075मा बनेको। तर यो हेर्दाखेरि त यो बिल त समग्रमा जो शिक्षकका हजुर हजुर,
होइन, मैले भने त, मैले राज्यलाई चुनौती पनि दिएँ, ठिक छ त, के अरे विद्यालय शिक्षक कर्मचारी व्यवस्थापन ऐन भनेर ल्याउनु, यो कस्तो ल्याउनुहुन्छ, तपाईँले जे जे मन लाग्छ लेखे हुन्छ, के के लेख्न मन लाग्छ। अनि सबै ठाउँ एक ठाउँ हाल्ने, बढी समस्या शिक्षक कर्मचारीका छन्, अनि त्यो व्यवस्थापन पनि त विद्यालयकै व्यवस्थापन हो नि। शिक्षक कसका लागि? विद्यालय छन्, विद्यार्थी छन्, विद्यालय छन्, विद्यार्थी र विद्यालय छन् र हामी शिक्षक छौँ, होइन?
विद्यार्थी नै नरहे त विद्यालय नै नरहने रहँदैन।
रहँदैन, अनि शिक्षक पनि रहँदैन।
तर त्यसका लागि चाहिँ विद्यार्थीको भन्दा बढी आफ्नो कुरा मात्रै उठाउनु भयो भन्ने माननीयहरूदेखि सबै ठाउँबाट आएको विषय हो यो।
होइन, त्यस्तो होइन त्यो कुरा, होइन, त्यो त पीडा कहाँनिर छ त्यो कुरा उठ्ने हो, होइन? एउटा मान्छे घाउ लागेर अस्पताल जान्छ, मेरो यो खुट्टाको उपचार गर्नु पर्यो, औँला फुट्यो, अब खुट्टाको उपचार गर्नु पर्यो भने टाउको कुरा किन गरिनस्, घरमा भएको छोराको कुरा किन गरिनस् भन्न हुँदैन। जेमा समस्या छ कुरा त्यसको गर्ने हो। त्यो निरूपण गरेपछि
यसमा चाहिँ 75 सालदेखि तपाईँहरू आन्दोलनमै हुनुहुन्छ। तपाईँहरूले मुख्यतः विद्यार्थीका लागि भनेर हामीले चाहिँ यो कुरा चाहिँ विद्यार्थीका लागि हो है भनेर उठाएका विषय चाहिँ के के छन्?
78 सालको मागपत्रतिर म तपाईँको ध्यान तान्छु।
हजुर।
34 सूत्रीय माग पेश गरेको थिएँ, यसपालि मागपत्र पेश भएको थिएन। एक नम्बर माग के छ थाहा छ? शिक्षामा 20% लगानी, राज्यले आफू कुल बजेटको 20% लगानी गरियो। त्यो के का लागि? शिक्षकको तलब भत्ता त अहिले 10% लगानी हुँदा पनि त आएकै छ त, त्यो बाँकी 10% लगानी के को लागि? विद्यालयका लागि, छात्रावासका लागि, प्रयोगशालाका लागि, पुस्तकालयका लागि, विद्यार्थीको छात्रवृत्ति। अहिले 400-500 आउँछ छात्रवृत्ति, त्यही 4000 5000 दिँदा के हुन्छ, अथवा 10,000 20,000 दिँदा के हुन्छ, होइन? ती कुरा उठाएर छात्रवृत्ति वृद्धि भयो भने लाभान्वित हुने को हो? विद्यार्थी। छात्रावास बन्यो भने लाभान्वित हुने को हो? विद्यार्थी। राम्रो विद्यालय बन्यो भने लाभान्वित हुने को हो? विद्यार्थी। अनि पुस्तकालय प्रयोगशालाबाट लाभान्वित हुने को हो? विद्यार्थी। एक नम्बर मागै त्यो उठाएको छौँ हामीले। अनि विद्यार्थीको पक्षमा बलिएन। दोस्रो माग के भन्छ भनेको छ भने व्यवहारमै निःशुल्क शिक्षा कार्यान्वयन होस् भने। निःशुल्क शिक्षा कसको लागि? शिक्षकको लागि त होइन, कसका लागि? विद्यार्थीका लागि, अझ अशक्त विद्यार्थीका लागि, कम आर्थिक हैसियतको विद्यार्थीका लागि। अनि पहिलो र दोस्रो मागै त्यो उठाएकोलाई विद्यार्थीको बारेमा बोल्दै बोलेनौँ, सोच्दै सोच्दैनौँ भन्ने कुरा त मिल्दैन, युक्तिसङ्गत हुँदैन, तर्कसङ्गत हुँदैन।
अन्त्यमा फेरि यो हामी चाहिँ अब तपाईँहरूले यति धेरै यहाँ पनि कुराहरू राख्नुभयो, सडकबाट पनि राखिरहनु भएको छ, सञ्चार माध्यमबाट पनि राखिरहनु भएको छ, मन्त्रीले नै भनिरहनु भएको छ तपाईँहरूको माग 95% भन्दा बढी चाहिँ पुरा भइसकेको छ तपाईँहरूकै सहमतिमा। अहिले त यहाँ तपाईँको कुरा सुन्न त लाग्यो, केही पनि पुरै भएको छैन,
होइन, मैले भनिसकेँ केही पुरा भएको छैन भनेको छुइनँ। विधेयकमा केही मागहरू सम्बोधन भएर गएका छन्। अघि मैले एक दुईवटा तपाईँलाई उदाहरण पनि दिएँ प्रधानाध्यापक सम्बन्धी।
थोरै पुरा भयो तपाईँको,
अनि तर मूलभूत मागमध्ये पनि थुप्रै मागहरू सम्बोधन हुन बाँकी छ। अब उहाँले 95% को हिसाब कसरी लेख्नुभयो, कि त हाम्रा माग मुद्दा बिर्सिनुभयो, कि त प्रतिशतको हिसाबमा राम्रो कम्पिटेन्सी छैन, गणित मिलेन, होइन?
गणित मिलेन।
कि गणित मिलेन कि मुद्दा बिर्सिनुभयो। हामी पनि, म त साइन्स म्याथकै शिक्षक हुँ, हिसाब म पनि जान्दछु, हाम्रो हिसाबले त्यसो भन्दैन। जहाँसम्म तपाईँले प्रतिशत भन्नुभयो, प्रतिशतमा भन्न मिल्दैन। दुईवटा माग, एउटा मानिलिउँ, मर्न लागेको मान्छेलाई स्वास्थ्य उपचार अनि भोक लागेको मान्छेलाई तुरुन्तै खाना। तुरुन्तै खाना पुग्यो भने 50% माग पुरा भयो भन्न सकिन्छ। मर्ने मान्छे त उपचार भएन भने मर्छ नि। त्यो माग पनि कुन प्रकृतिको भनेर हेर्नुपर्छ, यसलाई प्रतिशतमा गन्न सकिँदैन। मैले एउटा उदाहरण दिएको थिएँ सगरमाथाको। तपाईँ 8848 हो नि सगरमाथाको उचाइ, 8820 मिटरमा पुगेर फर्किनुभयो भने सगरमाथा चढेँ भन्न तपाईँले पाउनुहुन्न।
भनेको केही माग पुरा हुँदैमा त्यो पुरै पुरा भयो भन्ने भएन भनौँ।
हो। त्यसकारण मेजर कुरा जहाँ मान्छे, त्यसकारण यो माग मुद्दा यसरी सम्बोधन हुनु पर्यो कि शिक्षकले आफ्ना पेसागत माग मुद्दामा सगरमाथाको टुप्पोमा पुगेको अनुभव गरोस्, विद्यार्थीले आफ्ना सेवा सुविधा विद्यार्थीका लागि गर्ने प्रबन्धमा सगरमाथाको टुप्पोमा पुगेको अनुभव गरोस्। मलाई लाग्छ त्यस्तो अनुभव कसैले गरेको छैन। अनि कसरी 95% भन्न सक्यो?
अब यी पुरा गरौँ न, फेरि तपाईँहरू दौडधुपमै हुनुहुन्छ, नेताहरूको पार्टीहरूको दैलोमा पुगिरहनु भएको छ।
पक्षीकरणमा छौँ, दबाबमा छौँ, होइन? त्यो त
अब कसरी आन्दोलनको स्वरूप चाहिँ अब कस्तो हुन्छ तपाईँहरूको, कसरी यसलाई टुङ्ग्याउनुहुन्छ?
हो। अब नेताहरूलाई त हामीले भेट्नै पर्छ। किन भेट्नुपर्छ? कहिलेकाहीँ मलाई सोध्नुहुन्छ पत्रकार साथीहरूले पनि, तपाईँ दलमा चाहिँ किन जानुहुन्छ, दलको कार्यालय किन घेर्नुहुन्छ भनेर। ल, सांसदमाथि त दलको प्रमुख सचेतकको त व्हिप लाग्छ, सचेतकले व्हिप लाउन सक्नुहुन्छ। दल सहमत नभइकन सांसद सहमत गर्न सक्दैनौँ हामी, सक्छौँ? सांसदहरू त सबै दलबाट जनताबाट निर्वाचित हो, तर दल मार्फत हो नि त। त्यसकारण लोकतन्त्रमा राजनीतिक दलको अत्यन्त ठुलो महत्त्व हुन्छ। त दलको कार्यालयमा जानु राजनीति गर्नु होइन, आफ्ना पेसागत पक्षीकरणको कुरा हो। अनि दलका कार्यालयमा अहिले हामी धरना बसिरहेका छौँ। दललाई हामीले हाम्रा माग मुद्दामा बुझायौँ भने बुझिरहनु पनि भएको छ, बुझ्दै नबुझ्नु भएको छ पनि म भन्दिनँ, त्यसरी आरोपित गर्दिनँ। राम्ररी बुझायौँ भने सांसदहरू मार्फत प्रतिनिधि सभा र राष्ट्रिय सभामा हाम्रा छुटेका माग मुद्दाहरू सम्बोधन हुन्छन् भन्ने हाम्रो बुझाइ छ। हामी आन्दोलनमा छौँ, तर यो प्रारम्भिक आन्दोलन हो, सुरुवाती आन्दोलन हो, कडा आन्दोलन हामीले ल्याएको छैन। मलाई लाग्छ हिजोको आन्दोलन देखिसक्नुभएका राज्यमा रहनेहरू र अरू सबैले हिजोको आन्दोलन देखिसक्नु भएको छ। फेरि हामीलाई त्यस्तै खालको आन्दोलनमा, त्योभन्दा कडा आन्दोलनमा जान बाध्य पार्नुहुने छैन। यी माग मुद्दाहरू सम्बोधन गरेर राष्ट्रिय सभाबाट परिवर्तन भएर ऐन अगाडि, विधेयक अगाडि बढ्नेछ भन्ने हामीले सोचेका छौँ। हामीलाई आशा छ। होइन भने त पेसाकर्मी हो, भएन भने त हामीसँग त हामीले निर्णय लेख्ने त होइन, हामीले ऐन बनाउने त होइन, हामीले त दबाब निर्माण गर्ने हो। आन्दोलनमा जानुको त विकल्पै छैन। हिजोभन्दा ठुलो आन्दोलन हुन्छ,
अनि भनेको राष्ट्रिय सभाबाट पनि सम्बोधन भएन भने अर्को आन्दोलनमा जानुहुन्छ।
अर्को आन्दोलन हुन्छ। त्यो आन्दोलन भनेको फलानु फलानु बुँदा संशोधन हुनुपर्छ भन्ने आन्दोलन हुन्छ।
त्यो आन्दोलन चाहिँ कस्तो हुन्छ भन्ने केही भन्न सक्नु?
आन्दोलन योभन्दा कडा हुन्छ। अहिले हामीले 81-82मा जुन गरेका थियौँ त्योभन्दा कडा हुन्छ, बलियो हुन्छ, बढी उपस्थितिको हुन्छ।
हुन्छ सर, हस्, धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।